दुईटा जिप पुरा फुल प्याक। अब जिपले गर्छ हामीलाई ऱ्याक। आमामामा, यस्तो कुदाइदिने
एक जम्बु त पुग्छ होला नि त।
हाल न। ल ल, तपाईँले पेट्रोल हाल्ने हो कि पेट्रोल इन्जिन बनाइदिने अब?
एक जम्बु दुई जम्बु त जान्छ। ए दुई जम्बु नै बढी जाँदो रहेछ।
म्याडम, म्याडम भोक लाग्यो के दिने हो? फ्रीमा जे पाइन्छ त्यही हो। केही आमा पसल त टन्न भयो त, पसल त टन्नै भयो त। ए भाइरल बनाइदिने हो नि। ल खिचम खिचम लाग्ने मान्छेलाई कहाँको टिकटकमा भाइरल हुने र सबैलाई युट्युबमा भाइरल बनाइदिने हो कि। यति राम्रो टिकटक छ तपाईँको। ओ मैले सबैमा लाइक गर्छु। हो ल कमेन्ट पनि गर्छु। हामी चाहिँ ट्याक्क अहिले जोर्नी बजार आइपुगेको छौँ। यो चाहिँ अब प्रेम सरको गाडी हो। ल उहाँ पछाडि बिस्तारै ए बलियो समाउनु है, यो पछाडि फेरि अलिक खतरा छ नि। यता पाहाड चाहिँ खासै देखिएन, यति राम्रो हिमाल देखिन्छ यहाँ, यति राम्रो भ्यू छ नि यहाँ। तर के गर्ने खै, विडम्बना अब देख्न पाइएन। हुन त यता देखाएको चाहिँ मैले दोर्दी पर्छ, यता चाहिँ दोर्दी भेको उहाँ पर देख्नु भयो, देख्न सक्नुहुन्छ हजुरहरूले होइन, त्यो हिमाल हो, त्यो छेकिएको पुरा। यता पनि देख्न सक्नुहुन्छ है, यता हिमाल छ त्यहाँ, त्यो पनि छेकियो, राम्रोसँग देखिएन होइन, मौसम क्लियर नभएको कारणले गर्दाखेरि। अनि यहाँ चाहिँ के राखेको रहेछ यो बोर्ड, ल हेर्नुहोस् न। आहा ल यो चाहिँ राम्रो हो पुरा लोकेसन। तल छ नि। ए ठुलो उडाएछस् मुला साग कान्छो, यी गाउँपालिका भवन यही त हो नि त। अँ बढ्ती रहेछ यहाँ, भर्खर आइपुग्यो होला नि त। यसलाई भन्छ पिठ भन्ज्याङ बजार, यो पनि बजारै हो। हावा पेच्याक्कै भएछ त्यो होइन, हेरेर हो हावा हालेपछि बल्ल मजा आउँछ चलाउन। लाउनु बोनी राम्रो छ, जाम जाम दामी। यो त पुरै अलैँची झारी, अलैँची छ यता, यता पुरै अलैँची, पुरा युगल जोडी राइड हो आज। आज महाशिवरात्रिको दिनमा फर्स्ट टाइम युगल जोडी राइड निस्केको है। यो हो गौडा। र हेर्नु त कति मजा क्या, कोही अब तिनजना कोही दुईजना। बाटो चाहिँ च्यालेन्जिङ नै छ। उहाँ दाइहरूले चाहिँ हामीलाई लोकेसन भनिदिनु भयो, तर बाटो चाहिँ यहाँबाट रहेछ होइन, पैदल यात्रा जाँदा यहाँबाट जाँदो रहेछ। तर हामी चाहिँ अब बाइकमै जाने भन्ने भयो। उहाँ यतापट्टि गएपछि गेट छ अरे, गेटमा पुगेपछि गेटबाट चाहिँ बाइक माथि पनि लाने भन्ने कुरा आयो। Okay let's go. हेरौँ, मेरो पनि फर्स्ट टाइम हो है। आउनु भान्जा। यहाँ अब पार्किङको पैसा उठाउँदै होला होइन।
हजुरबाटै सुरु गर्नु पऱ्यो यसो सहयोग है।
के को यो
बाइक इन्ट्रीको सहयोग
बाइक इन्ट्री कसले गरेर यो? राइनसकाेट सामुदायिक होमस्टे व्यवस्थापन समिति हो।
यो इन्द्रेणी
ल अब यो पनि रहेछ है गाइस है, हेर्नुहोस् न है। यहाँ आएर अब मैले चाहिँ अब 50 रुपियाँ तिर्नुपर्ने भयो होइन।
खै दिनु पर्यो।
ल न
50 रुपियाँ। 50 छ खाऊ छैन 50? 50 त्यहाँ छ क्या त्यहाँ।
ल, खै अब जरिमाना पर्या हो कि क्या हो क्या हो बुझ्नै सकिनँ। स्याबास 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 स्याबास। ए हामी त केही छैन। हो हामी इन्ट्री भइसक्यौँ क्या हो, हामी इन्ट्री भइसक्यौँ क्या हो। ल झर, उनीहरूतिर कता राख्ने हो कि, कहाँ हो कि बाइक कता पार्किङ गरिदिने?
रामेश्वरको ममफली खाइहालौँ त पहिला है। सधैँ आएर खानेकुरो नि, अब सधैँ आएर खानेकुरो हुनाले के अरे यसो आएको बेलामा चाहिँ सबै कुरो चाखेर चाहिँ लिएर चाहिँ चाख्नुपर्छ कि। ममफली, सुन्तला है, बदाम पनि भनेको यही हो फेरि। भन्दा चाहिँ बदाम अर्को हुन्छ होइन।
ल है हाम्रो मामाले बदाम किन्नु भयो। ल खाइहालौँ, टेस्ट लियो, टेस्ट गरिहालौँ ल बदाम।
बदाम अलि ओइरो
खै हाम्रो लेडिज चोली राम्रो बदाम।
कति साह्रो हो पुऱ्याउन नसकिने।
इन्डियाको काजु खाना छोड नेपालको बदाम खाऊ भन्थे। यही हो अब बजार। अब माथि टपसम्म पुग्छौँ हामी।
कति बजे त?
यो चाहिँ के के पर्छ है यताबाट, अहिले चाहिँ सर देखाउँला म। ऊ त्यो माथि रानी जाने हो, यता पनि जाने हो अहिले पछि। यो चाहिँ हामी यता छौँ।
यो चाहिँ अब सिँढी सकेर यो मन्दिर जानको लागि यो यता पुल छ, यहाँ पुल यता
हो मामा हो। पुल चाहिँ खतरा बनाएर रहेछ है। अब
यो पुल चाहिँ भर्खर निर्माण हुँदैछ। हजुर हजुर,
मामाश्री यो पुलको चाहिँ उद्घाटन हजुरले गर्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ।
अब ठिकै छ, उहाँले निमन्त्रणा लागि पाउनुभयो भने आउनुपर्छ,
ल उद्घाटन चाहिँ हजुरले गर्ने है यो।
गर्नुपर्छ होला।
ल फुलपाती पनि चढाएर रहेछ नि त मामा, हेर्नु त, तपाईँ आउँछ भनेर थाहा रहेछ पुरा। ल हेर्नु त।
हो फुलपाती चढाइला बिस्तारै होला। नदी चाहिँ छैन अहिले, पानी सुकिछ है, पानी सुक्यो बिस्तारै हिँड्नु होला तपाईँ नि है।
ल म तरेँ है त। ओके ओके ल ल फ्यान्टास्टिक।
पानी चाहिँ छैन अहिले यहाँ।
कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ नि त होइन। यहाँनिर चाहिँ बाटो यस्तो छ र मामा जाँदै हुनुहुन्छ यो बाटोमा। गाह्रो छ है।
माथि चाहिँ मन्दिर भनेको यहीँ होला, हामी देख्दैछौँ। ल अलिकति चाहिँ अधुरो रहेछ, यतिखेर ठ्याक्क यो काम चाहिँ पुरा गरिदिनु पाएको है कति राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुने थियो। तर हुन्छ अब धेरै किसिमको समस्याको बावजुद पनि कुराहरू आउँछ नै, तर ठिकै छ। अब यहाँ हामी फाइनल्ली हामी ठ्याक्क हामी मन्दिरमा आइपुगेछौँ। हामी यो चाहिँ मन्दिर हो। यहाँ चाहिँ पहिला हाम्रो परापूर्वकालमा, पौराणिक कालमा भनौँ, यहाँ चाहिँ अब शाहवंशी राजाले चाहिँ राज्य गर्नुहुन्थ्यो। यहाँ चाहिँ एउटा ठुलो के थियो भने एउटा गढी, मतलब सरी दरबार नै थियो भन्ने चलन छ। यहाँ चाहिँ पक्कै पनि कुण्ड थियो होला। यो मन्दिर परिसर, दरबार परिसर हामी प्रवेश गरिसकेका छौँ। यो चाहिँ अब यताको मोडा यो हो होइन। ल ल ओहो ल हाम्रो बहिनी, ल ओहो ल स्वागत छ बहिनी मेरो भ्लगमा है। ल कुल कन्द्र भ्लग चाहिँ सब्सक्राइब गर्ने है। ल हाम्रो सुनिता है, के लेखेको रहेछ यो चाहिँ देखाउनु पर्ला।
आज त खुल्ने बेला भएन है।
ल यो कालिका मन्दिर निर्माण समिति यो रहेछ। देखेर यो ड्रमले अलिक देखिएन, यो चाहिँ यो रहेछ। अनि यता यो के, यो पनि राइनसकाेट कालिका टेम्पल भनेर चाहिँ भनेर रहेछ। यो डोनर्सहरूको रहेछ युकेबाट। आजको दिन त यो मन्दिर खोल्दै नै हुन्थ्यो नि त होइन? ढोका चाहिँ नखोलिए रहेछ। आज ढोका खोल्नुपर्ने दिन हो, यो किन हो यो चाहिँ बुझ्न सकिएन। उहाँहरू अब पूजा गर्न थाल्नुभएको छ। गर्दैन, केही देख्न पाइएन है। खै यो दुलोबाट देखिन्छ त, खै खासै केही देख्न सकिएन भित्र। ल यहाँबाटै देखिन रहेछ। अझै भित्र शिवजी भगवान विराजमान हुनुहुन्छ मन्दिरभित्र। अलिक प्रष्ट देखिएन, यो झ्यालको दुलोबाट खिचेको मैले यहाँबाट है, यसले दुलोबाट खिचेको मैले यहाँबाट देख्न सक्नुहुन्छ। के भन्यो भने हामीलाई फोटो खिच्दै हुनुहुन्छ, हामीलाई फोटो खिच्दै हो कि फुपू चाहिँ टक्क लाएर।
न क्यामेरा यहाँ
ल शिव मन्दिरतर्फ, यहाँ चाहिँ शिव मन्दिर छ भन्ने कुरा आयो। यहाँ ध्वनि यो साँडेको शिवजीको साँडे भ्यू टावरमा
1 2 3 4।
खिच्ने हो।
खिच्ने हो, निस्किसक्छ अहिले।
गतको पूजा भयो, पूजा। ओम नमः शिवाय। यहाँ के होम कार्यक्रम हुँदैछ यहाँ चाहिँ। होम यहाँ बडेमानको त्रिशूल स्थापना गर्नुभएको छ। शिवजी भगवानको प्रतिमा यहाँ स्थापना गर्नुभएको रहेछ त्रिशूल, बडेमान त्रिशूलको साथमा। अनि यहाँ तल पनि छ केही योग सम्बद्ध रजत स्तम्भ भन्ने कुरा रहेछ होइन, नेपाली इङ्ग्लिस दुवैमा रहेछ। श्रद्धालु भक्तजनहरूको अब भिड हुँदैछ, भिड लाग्दैछ। अब केही समयपछि यो प्राङ्गण पुरा भरिनेछ। यो ऐतिहासिक स्थल राइनसकाेट। ल अब म यो भ्यू टावरमा जाँदैछु। ओके ल स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा है। ल सर नमस्कार है। हो नि, हो नि सर, हो नि सर।
कर्मको साथै राइनसकोटको चाहिँ उत्थान होस्, जय होस्।
ल एकदमै ल सरलाई म अब हो एकदमै सकारात्मक सोचाइ हजुरलाई धन्यवाद। ल म यता आइसकेको छु होइन, पिकमा आइसकेको छु, हेर्न सक्नुहुन्छ। अहिले त्यहाँ पनि जान्छौँ हामी। अब यहाँ चाहिँ फेरि जाऊँ। ल यो हो गेट। अब यहाँबाट तल झर्दैछौँ, अब मेलातिर लाग्दैछौँ।
परम्परागत हात हतियारहरू।
एकदम हो ल, उहाँले जानकारी दिँदै हुनुहुन्छ है, धन्यवाद।
नमस्कार है। यो हाम्रो चाहिँ यो द्रव्य शाह र नरहरि शाहको पालादेखिकै यो कालिका मन्दिर र यहाँ पुराना हात हतियार पनि हामी यहाँ देख्न सक्छौँ।
एकदम हजुर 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 दाइ, हजुर हजुर दाइ,
यो ऐतिहासिक पुरातात्विक हाम्रो चाहिँ राइनसकोट गढी हो यो।
हो हजुर हो एकदम हजुर हजुर धन्यवाद हजुरलाई होइन।
हजुर, त्यही हो सर। हस्त नमस्कार।
यो मेरो भ्लगमा है, युट्युब च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु अनि धन्यवाद पनि भन्न चाहन्छु, यसको राम्रो इन्फर्मेसन दिनुभयो है।
हस् सर। हजुर सर।
हजुरको शुभ नाम दाइ?
मेरो राजन भट्ट, मेरो यहाँ राइनस 5-3 बिग्ले।
राजन भट्ट, घर? ल ए ल, मेरो भ्लगो हेर्नु होला है, हजुरलाई म भ्लगमा राख्नेछु।
हस् हस्। बाबुहरू नमस्ते गर्यो।
बाबुको शुभ नाम? ए ल thank you. ल कति राम्रो है, कति ज्ञानी है।
त्यो
ल फाइनल्ली हामी निस्किसकेको छौँ। फेरि अघि आएकै बाटो हो, बाटो चाहिँ डेन्जर छ है। ल अब चाहिँ हाम्रो मामाले उद्घाटन गर्ने पुल आइपुग्यो।
सायद मलाई कस्तो लाग्छ भने चाहिँ यहाँ खोला चाहिँ सुकेको हुनाले यो पुल निर्माण नभएको जस्तो देखिन्छ। यहाँ चाहिँ डेन्जर अलिक टाढो पर्यो, अब डेन्जर पुल म चाहिँ यो चाहिँ अब यो सम्पन्न गर्ने काम चाहिँ मलाई नै जिम्मा दिनुभएको छ।
यो चाहिँ एउटा किल्ला हो कि पहिला यो राजाहरू दुश्मनसँग लडाइँ गर्दाखेरि यहाँ बनाएको ठाउँ हो कि, एउटा किल्ला हो यो।
ए
हो नि हो नि हो नि, बम गोला तोपहरू यो दुर्गबाट गर्ने ठाउँहरू हो यो।
बन्दुकहरू
अलिक खतरै छ ठाउँ। एट हो नि हो नि दाइ।
सेन्ट्रल गेट होला यो है।
अब जङ्गलमा छिरिसक्यो, जङ्गल बाटो। यो बाटो पनि अब अवश्य बन्नेछ भन्ने अपेक्षा गर्दछु। रवि दाइले के भन्नुभएको छ? के हो दाइ त्यो?
यो लाली गुराँसको चाहिँ बिउ यो चाहिँ अब पुरै फुलिसकेर यस्तो बिउ भइसकेको छ क्या, पुरै अलिक चाँडै फुलेर गइसक्यो।
हजुर, ए ए ए यस्तो हुन्छ दाइ होइन? अँ अँ ए ए ए ओ फुलिसकेको अवस्था। अलिकति हामी चाँडै आएको है हुने रहेछ।
पुरा हामी आउँदा त झ्याप्पै थियो त लाली गुराँस।
ए आहा कति रमाइलो कि। अब नछोड्नु है साथीहरू, नछोड्नु, भ्लग नछोड्नुहोस्, भिडियो नछोड्नुहोस्, हेर्दै जानु होला। हेर्नु न अब प्यारासुट, अब प्याराग्लाइडिङ गर्ने ठाउँमा जाँदैछौँ हामी। अब सम्भवतः म हजुरहरूलाई प्याराग्लाइडिङ गरेको पनि प्रत्यक्ष देखाउने छु। ल ल अब उड्यो है। अब हेर्नुहोस् है, अर्को पनि उड्छ। ल जम्प गयो है त्यहाँबाट। ल बाटो चाहिँ अप्ठ्यारो नै छ है, बिचरा आमाहरू है यसरी हिँड्नु भएको।
उही गर्छ फेरि आउँदा बोलाएर।
अब यो बाटो पनि छिटोभन्दा छिटो अघि जस्तै ग्रेड वाल बनोस् भन्न चाहन्छु होइन। उहाँहरू आउँदै हुनुहुन्छ। ल हेर्नु त एकैछिनमा मान्छे भोक लाग्यो। अब खानै नखाइकन हेर्नको रमितो छ त, अनि भोक लागिहाल्छ नि। ओके फाइनल्ली आइपुग्यौँ है हामी प्याराग्लाइडिङ गर्ने ठाउँमा। फाइनल्ली हामी आइपुगेको छौँ। ओके म हजुरहरूलाई प्रत्यक्ष देखाउने छु होइन, अब कसरी चाहिँ प्याराग्लाइडिङ हुन्छ भनेर देखाउने छु होइन प्रेम सर।
तलै
ल यहाँ चाहिँ रेडी हुनुहुन्छ, एन्टी लाइट पऱ्यो, उता गएर देखाउन चाहन्छु। ल उहाँ चाहिँ उड्नलाई रेडी हुनुहुन्छ। ओके ओके सर, यहाँ ठिक छ। ओके अलिक जोखिम नै छ, यो जोखिमपूर्ण कार्य हो
के पो पानी
होइन। उहाँ चाहिँ अब प्याराग्लाइडिङ गर्नको लागि ल रन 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 वे ओ ल भएन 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 भएन। ल उहाँ आउनुभयो, ल ल कुर्नुभयो, भएन, यो पनि भएन। दाइ त्यो नजानु। ओके ओके जम्प गर्नुभयो उहाँ चाहिँ। ओके ल उहाँ उडिसक्नु भएको छ। नवीन सरसँग भेट भयो है। ल स्वागत छ नवीन सर मेरो भ्लगमा है, धन्यवाद।
ए एकदम एकदम ओके।
ल उहाँ रेडीमा हुनुहुन्छ। ओके जेली भएन भएन, यो भएन, यो मिस्टेक भयो। त्यो जेली हो कि के जेली हो त्यहाँ? ठिक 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 एकदम एकदम।
अनि त्यो बेलामा
ल यो चाहिँ अब be ready. Okay he jump now, jumping now. ओ ल सक्सेस, बल्ल सक्सेस भयो उहाँ चाहिँ होइन, एकचोटिको मात्र। ओइ what happened? ए के उहाँ म्याडम उडाउनु, उहाँ म्याडम अब उड्न थाल्नु भएको छ। अब त्यहाँबाट उड्ने होइन, उहाँबाट रन हुँदै आएर अनि यताबाट सर उडेर अनि यता तल जाने हो कि।
हेर्नु न ठाउँ कस्तो छ, वाउ भ्यू। अब कहाँ गएर ल्यान्डिङ हुने त्यो थाहा होइन है, उहाँहरूको गन्तव्य कहाँ हो त्यहीँ हुन्छ। चिप्लिन्छ है, एकदम चिप्लो छ है, धेरै तल नजानु है, चिप्लो छ है, चिप्लो छ एकदम।
यिनीहरू यहीँबाट उडिहाल्छ कि यहीँबाट उडिहाल्छ, तल सुत्दैन नि।
हो हो उडिहाल्छ हो नि।
यहाँ एकदम साह्रै
मुटु नभएको मान्छेहरू छ नि।
ओके देखियो सबैलाई।
हाम्रो ब्लगर दाइ हो नि थाहा छैन।
एउटा हावा प्लास्टिक र डोरीको भरमा छ जिन्दगी प्याराग्लाइडरहरूको। मैले गनेको छु एउटा दुईवटा तिन चार पाँच छवटा यहाँ देखेँ होइन, अघि सातवटा भन्ने कुरा आएको थियो, कहाँ पुग्यो? सायद उहाँहरू फेरि यहीँ फर्केर आउनुहुन्छ होला, त्यही भयो। मेरो नयाँ दाइ आउनुभयो ल। ल उहाँ चाहिँ एकदम खतरनाक मान्छे हो होइन, दावा शेर्पा हो होइन। अहिले ट्याक्क कपाल खै मुन्द्रा, खै मुन्द्रा देखाइदिनु न। अरे यार मुन्द्रा हो, हेर्नु दावा हो है। हामी अब रिटर्न हुँदैछौँ, अब यहाँबाट हामी रिटर्न हुँदैछौँ अब टक्क। है साथीहरू भिडियो छोडेर नजानु होला, आज खतरा रमाइलो हुनेछ, अब एकदम बबाल हुनेछ क्या तपाईँहरूलाई। आज हाम्रो खाजा चाहिँ यही हो, टक्क खाजा खाने हो अनि शिवरात्रि मनाउने हो। यहाँ चाहिँ अब मोमो कति दामी के खुट्टा यो चाहिँ रफ हो क्या यार। ल बसौँ बसौँ ल। अब हामी चाहिँ यहाँ अब चिकन रोस्ट अर्डर गर्दैछन् के अरे साथीहरूले। यहाँ चाहिँ अब रेडी भइसक्यो के अरे डङ्का डङ। अब हामी बाँकी छ, पाउनु न, हाम्रो नै आउँछ पालो, पखाउनु तपाईँहरूलाई पखाउनु। टक्क सुक्क मगाउँदो रहेछ, पखाउनु न। ल रेडी हुँदैछ हाम्रो। ल यहाँ फेरि मोमो रेडी हुँदैछ, त्यसपछि मोमो खाने हो टक्क। ल ल आयो आयो लिन। विङ्स र लेग टक्क मिलेर आउँदो रहेछ। ल अर्को यहाँ आयो, समात समात। ल ओके, ल फुल भयो ल हाम्रो। ल ल कान्छा ल।
कार्टुन यहाँ दुईवटा छ हौ।
होइन ठिक छ ठिक छ। ल अब कार्टुन यहाँ यो छ भने व्यवस्था चाहिँ ल ठिक छ कान्छा, ल बाई। ल खाऊँ ल। मोमो पनि आइसक्यो, दामी छ मोमो।
मिठो छ मोमो पनि। ल ल मोमो आयो है। ल अब खाम अब मोमो टक्क। ल मिठो छ मोमो पक्कै। ल टेस्ट। मोमो दामी छ, मोमो चाहिँ मिठो लाग्यो। खै के खाम अब, खै म त नखाम होला चिसो चाहिँ। तपाईँहरू के खानुहुन्छ चिसो?
बोल्नु सकेन म कहाँ
ल कति ढिलो खाएको यार, मैले त भ्याइदिएँ। यहाँ चाहिँ अब चिकन रोस्ट हुँदैछ, विङ्स एन्ड लेग। कृष्ण दाई ल ल हेर्नु कति मिलनसार हुनुहुन्छ हाम्रो कृष्ण दाई। हेर्नु कृष्ण दाईको विशेषता यही हो कि अब विशेषता भनेको यो हो उहाँको। ल
यो कार्यक्रम भएको छ। यसको लागि यो साउन्ड सिस्टम र शान्ति सुरक्षा दिने लगायतका सम्पूर्णलाई विशेष धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु र यो कार्यक्रमको सफलताको हार्दिक शुभकामना दिन चाहन्छु।
ओके अब फर्क्यौँ है, फर्किसक्यौँ होइन हामी। अब बजार पनि राम्रो भयो, शिवरात्रि बजार होइन guys. Okay thank you thank you thank you. Subscribe my vlog Cool Kandara. अब फाइनल्ली हामी फर्किनु लाग्यो। अब बाइक यता राखेको छ होइन, तर खै यस्तो हेर्दाखेरि त अब ठाउँ पुरा प्याक जस्तो देखिन्छ। अब कस्तो छ हेरौँ, अब निकाल्न मिल्ने कि नमिल्ने हो, सक्ने नसक्ने हो होइन।
छ हेलमेट देखे पनि बाइक पनि छ, सबै छ।
ल अब बाइक चाहिँ यतातिर छ मेरो, यता मेरो यहाँ छ, यता मामाको यता छ होइन, कान्छाको यता पनि त्यही रहेछ। अब निकाल्न अलिक गाह्रो गाह्रो होला जस्तो छ। ल फाइनल्ली अब हामी निस्किँदैछौँ। ओके आजकल हाल्दै भएन। अब यहाँ म्याडमले मलाई मजाले दुध कफी बनाएर दिनुहुन्छ अनि खाने हो, अन्त फेरि जाने हो। ल यहाँ रेडी छ। ल ल
दुध कफी बनाएको छ, टाढो पठाउनु पर्यो।